उसले त प्रमिस गरेको छ, पछि उसले त्यो उसको बाचा, उसको प्रमिसलाई, उसको कमिटमेन्टलाई चाहिँ उसले छोड्यो भने हामीले त बोयकट गर्छौँ नि त, हामीले त बहिष्कार गर्छौँ नि त उसलाई, उसको बिजनेस त यहाँ चल्दैन। अरू उपाय छैन, अरू उपाय छँदै छैन कुनै हालतमा। यस्तो खालको उदारवादी कहाँ पाउँछ खोजेर?
अर्काको पैसा ठेकामा उठाउनको लागि त्यहाँ उफ्रिँदैछ भन्छन् अरे। अब भन्नेले भन्दै गर्छन् होइन, भन्नेलाई कसले मुख छेक्ने? यो भनेको विशेष बचत लेखेको छ।
दुईटा पाटाबाट, एउटा सहकारी संस्थाको तर्फबाट भने अर्को व्यापार व्यवसाय सञ्चालन गरेर। यहाँ कारण दुईटा रहेछ, हामीले पनि पहिला यो कुरा बुझेका थिएनौँ।
आम भेलामा का सभाको अध्यक्षज्यू श्यामप्रसाद ढकालज्यू, हाम्रो 2 नम्बर वडाका अध्यक्षज्यू, हाम्रो यो अहिलेको अभियानको हाम्रो गार्जियन अभिभावक, यो हाम्रो लागि आजको भेला सबै हामी पीडितको निम्ति बहुत जरुरी छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू धेरै उपस्थिति भएको म देखिरहेको छु। यो एकदम राम्रो सङ्ख्या हो र यो सन्देश लगेर आफ्नो छरछिमेक आफन्तहरू जसको चाहिँ पहुँचमा हुनुहुन्छ उहाँहरूलाई यो सन्देश लगेर बुझाइदिनु होला। बराहले हाम्रो विश्वास जित्यो, विश्वास जितेको कारणले हामीले त्यहाँ पैसा राख्यौँ र कतिले नियम बुझेर राख्यौँ, कतिले नबुझी पनि राख्यौँ। नियम, सहकारीको नियम एउटा रहेछ, त्यो सहकारीमा पैसा कस्तो मान्छेले राख्न सकिन्छ, कतिसम्म राख्न सकिन्छ भन्ने नीति नियम हुँदो रहेछ। त्यो हामी कतिलाई थाहा भएन। ब्याज राम्रो दिने भयो, त्यस कारणले त्यो ब्याजको लोभले हामीले राख्यौँ, करोडौँ राख्यौँ। तर बराहले राम्रो त्यो पैसालाई म्यानेज गर्नु भएन रहेछ, त्यो पनि हामीलाई थाहा भएन। आखिरीमा पैसा डुब्यो, सायद किनभने हाम्रो पैसा फिर्ता दिनु सकेन, यस कारणले डुब्यो भन्नु सकिन्छ। र त्यसो भए के गर्ने भन्दाखेरि चाहिँ अब सरकारलाई बुझायो भने कारवाही गर्छ, जेलमा पठाउँछ सञ्चालकहरूलाई। जेलमा पठाएपछि 7-8 वर्षसम्म जेलमा राखेपछि त्यो हामीले राखेको पैसा चाहिँ स्वतः निष्क्रिय भएर जान्छ, त्यो सुलिएर जान्छ, त्यो उनीहरूले तिर्नु बाध्य हुँदैन भन्नेको बुझिन्छ। अब तपाईँहरू कति जानकार हुनुहुन्छ त्यो त अब तपाईँहरूले पनि सोध्नुहोला, नियम हेर्नुहोला। र त्यस कारणले के गर्ने भन्दाखेरि यसलाई सञ्चालन गरेर लैजाउँ, सञ्चालन गरेर लैजाउँ, मद्दत गरौँ सञ्चालकहरूलाई। उनीहरू भागेको पनि छैन, उनीहरूले हामी फेरि सञ्चालन गरेर फिर्ता दिन्छौँ भनिरहेको छ, त्यस कारणले सञ्चालन गरेर लैजाउँ भनेर हामीले प्रयास सुरु गऱ्यौँ। तर केही व्यक्तिहरू, हाम्रै पीडित व्यक्तिहरू, साथीहरूले होइन कारवाही नै गर्नुपर्छ भनेर जोडतोड गर्नुभयो। कारवाही नै गर्नुपर्छ, सङ्कटग्रस्त घोषणा गरेर पठाउनुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ, हाम्रो पैसा सरकारले खोजेर दिन्छ भन्ने कुराहरू भयो। अनि हामी गयौँ सरकारकोमा, केन्द्रीय सरकारकोमा सोध्नु गयौँ, प्रधानमन्त्रीकोमा पनि गयौँ, अनि सहकारी मन्त्रालयकोमा पनि हामी गयौँ र सोध्यौँ। मन्त्रालयले के भन्यो भने यो 32,000, नेपालभरि 32,000 सहकारीहरू डुबेका छन् र 32,000 सहकारीको 75 लाख मानिसहरू पीडित भएका छन्। 75 लाख मानिसलाई यति धेरै रकम, अब गनी नसक्नु रकम, कति हो कति हो खरब सरकारले दिन्छ भनेर तपाईँहरूले सोच्नु भनेको चाहिँ दिउँसै नसुतिकनै सपना देख्नु मात्रै हो। सरकारले त्यत्रो पैसा कहाँ दिन्छ? सरकारले यहाँनिर सरकारी कर्मचारीलाई तलब भत्ता दिनु मुस्किल परिरहेको बेलामा एउटा सहकारीले पैसा बिगार्छ अनि सरकारले दिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले कसरी सोच्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो। त्यो लोजिक ठिक छ, ठिकै हो। नेपाललाई इकोनोमिक यो यो इकोनोमिकली नेपाललाई, हाम्रो नेपाललाई चाहिँ कठिन भइरहेको छ, पैसा नपुगेर विकास भइरहेको छैन, ठाउँ ठाउँमा विकासको आवश्यक छ तर पैसा छैन भने सहकारीले काम बिगार्ने तर उसलाई चाहिँ तिरिदिने कुरा त आएन। यो त साधारण मान्छेले पनि बुझ्ने कुरा हो। त्यस कारणले त्यो भएपछि हामी आफै सकारेर यो ब्याङ्कमा छ, धेरै जस्तो धितोमा छ सम्पत्तिहरू, र हामीले त्यो धितोलाई चाहिँ सकारेर अथवा त्यसलाई त्यो लिलाम प्रक्रियामा निस्किसकेको छ, तिर्नु नसकेर, ब्याज तिर्नु नसकेर, त्यस कारणले हामी त्यसलाई सकारेर लिएर हामी आफै सञ्चालन गरौँ। यो सञ्चालकहरूसँग मिलेर पीडितहरूले नै सञ्चालन गरेर चाहिँ प्रयास गरौँ फिर्ता लिने भनेर हामी प्रयास गर्दै थियौँ। तर पैसाकै कुरा आयो, अब पैसा कहाँबाट ल्याउने त? लिलाम गर्न त पैसा चाहियो। अब 20% चाहिँ तिर, बाँकी पैसा बाँकी चाहिँ हामी ऋण दिन्छौँ र त्यो सकारेर उकासेर लिलाम जितेर लैजाऊ भन्ने चाहिँ ब्याङ्कको कुरा भयो। त्यो पनि हामी प्रयास गरिरहेको थियौँ। तर प्रयास गर्दा गर्दै अर्को एकजना एउटा कम्पनीले आयो हामीसँग सल्लाह माग्न, अथवा उसले प्रक्रिया सुरु गरेछ त्यो लिलाम जितेर लाने, सकारेर लाने। त्यो कम्पनीको नाम हो स्तुति रिट्रेलर कम्पनी, काठमाडौँको। उहाँको मालिक अहिले आउनुहुँदैछ, हवाईजहाज ढिलो भएर आउनुहुँदैछ, बाटोमा अघि नै आइपुग्नु पर्ने, हामी पर्खिँदैछौँ। उहाँकै मुखबाट भरे सुन्नुहुनेछ यसको स्किम। त्यस कारणले त्यो कम्पनीले चाहिँ हामीलाई ठिक छ, तपाईँहरूकै सहयोगमा, तपाईँहरूकै सहकार्यमा म सञ्चालन गरौँ ल, यो बिजनेस सञ्चालन गरेपछि आएको नाफा, खुद नाफाबाट चाहिँ 3 भागको 1 भाग चाहिँ म त्यो एउटा फन्डमा हाल्छु, एउटा कोषमा हाल्छु। त्यो कोष हरेक त्यो बिजनेस सुरु गरेको 3 महिना पछाडिबाट त्यो कोषमा जान्छ। त्यहाँदेखि त्यो भुक्तानी गर्दै जाने, त्यो पीडितहरूलाई बिस्तारै बिस्तारै भुक्तानी गर्दै जाने। तर तपाईँहरूले त्यसमा किन्नु पर्यो, त्यही सोपमा किन्नुहोस्, यही बिजनेसमा किन्नुहोस्, अनि लगानी पनि गर्नुहोस्, तपाईँहरू साझेदारी पनि हुनुहोस्, धेरै होइन 5,000 मात्रै हाल्नुहोस् हरेकले। 5,000 हालेपछि तपाईँ त्यो कम्पनीको तपाईँ पनि मालिक हुने भयो। त्यस कारण 5,000 हाल्नुहोस्, तपाईँले सेयरको सर्टिफिकेट पाउनुहुन्छ, मालिक पनि हुनुभयो, त्यसलाई देखभाल गर्ने, मोनिटर गर्ने पनि तपाईँको अधिकार हुने भयो। अनि पछि बोनस र नाफा पनि तपाईँले पाउनुहुन्छ त्यहाँबाट। र कमाएको नाफाबाट 1/3 भनेको 100 कमायो भने 33 रुपियाँ चाहिँ त्यो तपाईँको कोषमा जान्छ र पीडितहरूलाई त्यो बाँड्दै बाँड्दै जाने। भनेपछि चाहिँ हामीलाई मन पर्यो, पैसा नभइरहेको बेलामा, फिटी फिटी परिरहेको बेलामा, के गरौँ र कसो गरौँ भइरहेको बेलामा त्यस्तो उदारवादी सोच लिएर स्किम लिएर आएपछि हामी त्यहाँ जानु खोज्दैछौँ। र उहाँले अर्को पनि 1 करोड, हुन त यो पछि उहाँ हाम्रो इजाम साहबले भन्नुहुन्छ, 1 करोड पैसा दान गरेर म ठिक तुरुन्तै यो सुरु हुनु बित्तिकै तुरुन्तै 1 करोड चाहिँ म दान गरेर त्यहाँ राखिदिन्छु। त्यो साह्रै मर्नु आँटेको, पैसा नभएर फिटी फिटी परेर भोकै भएको, बिरामी भएर उपचार दबाई किन्नु नसकेको, त्यस्तोलाई चाहिँ उद्धार गर्नको लागि म 1 करोड दान गरिहाल्छु त्यहाँ भनेको छ, भन्नुभएको छ। अनि त्यस्तो पाएपछि के खोज्नु भनेर हामी त्यहाँ जाँदैछौँ। तर अर्को साथीहरूले चाहिँ होइन, हाम्रो यो विशेष बचतको खाताको सेक्युरिटी के हो त भन्दैछ। सेक्युरिटी त्यही त हो त, जो कमाएर दिन्छु भनिरहेछ, हामीले हस्ताक्षर गरिसक्यौँ उसँग सहमत भएर, अनि उसले त प्रमिस गरेको छ। पछि उसले त्यो उसको बाचा, उसको प्रमिसलाई, उसको कमिटमेन्टलाई चाहिँ उसले छोड्यो भने हामीले त बोइकट गर्छौँ नि त, हामीले त बहिष्कार गर्छौँ नि त उसलाई, उसको बिजनेस त यहाँ चल्दैन, त्यस कारण उसलाई बाध्य हुन्छ, उसले उसको वचन राख्नु बाध्य हुन्छ भन्ने हाम्रो विश्वास भएकोले ग्यारेन्टी त्यही हो, त्यही हो ग्यारेन्टी। ग्यारेन्टी खोज्दैछ हाम्रो साथीहरूले, ग्यारेन्टी चाहिँ त्यही हो। हामीले बोइकट गर्छौँ, उसको बिजनेस चल्दैन, तर हामी सबै यहाँ किन्छौँ, बिजनेस चल्यो, चलेपछि उसले दिन्छ। त्यसरी बिजनेस चलेर पनि दिएन भने चाहिँ हामी बोइकट गर्छौँ, किनभने हस्ताक्षर गरेको छौँ हामीले। र यही कुराहरू हो। र त्यो भ्रम पारिरहेछ मानिसहरूले, कति साथीहरूले चाहिँ होइन होइन भनिरहेछ, हो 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 भन्नुहोस्, अरू उपाय छैन, अरू उपाय छँदै छैन।
कुनै हालतमा यस्तो खालको उदारवादी कहाँ पाउँछ खोजेर। त्यस कारणले हामी यहाँ जाँदैछौँ। यही कुरा चाहिँ हो आज भन्नुपर्ने तपाईँहरूलाई यहाँ बोलाएको चाहिँ। र अहिले यत्रो धेरै समय खर्च गरेर यति धेरै उपस्थित हुनुभयो, यसको लागि स्वागत गर्छु, धन्यवाद भन्छु। राम्रो सुन्नुहोस्, त्यहाँ बात नमार्नुहोस्, बात घरमा गएर बात मार्ने हो, यहाँ चाहिँ सुन्नुहोस्। प्रश्न छ भने हात उठाउनु होला, भरै तपाईँको प्रश्नको जवाब पनि हामी दिन्छौँ। हामी यसमा जाने हो, अरू उपाय छैन, पैसा डुब्छ नत्र भने सरकारले दिँदैन। यति नै हो मेरो कुरा। ल, सबैलाई शुभकामना, धन्यवाद, thank you.
हाम्रो क्याप्टन विष्णु कुमार राईज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले कुराहरू धेरै कुरा छोटकरीमा बुझाउने प्रयास गर्नुभएको छ र यो कुरोलाई अझै मजाले बृहत विस्तृत रूपमा तपाईहरुलाई जानकारी गराउने क्रम आउँदैछ। र यसमा मैले त्योभन्दा पहिला चाहिँ मैले के भन्नु माग्छु भने यहाँहरू सम्पूर्णलाई फेरि पनि अनुरोध गर्छु, यहाँले सुन्नु जरुर छ, सुनेर बुझ्नु जरुर छ। तपाईहरु सुन्नु सक्नु भएन, कुरा बुझ्नु भएन भने फेरि तपाईहरु बादलमध्येको काग जस्तै हुनुहुन्छ, तपाईहरु अलमल्ल पर्नुहुन्छ, कता हो कता हो। र मैले भन्ने गरेको छु, कुरा राम्ररी सुन्ने, हल्ला नगरिकन कुरा बुझ्ने, कुरा बुझिसकेपछि घरतिर सुईको छाक ठोक्ने, हुने नहुने दुनियाँको हल्ला धेरै नसुन्ने, दिमाग गडबडी हुन्छ, मुखमा आइसकेको सानोतिनो गाँसहरू पनि अर्काले हडापिदिन्छ। तपाईहरु नअल्मलिनुहोस्, त्यसकारण यहाँले राम्ररी सुन्नुहोस्, बुझ्नुहोस् अब म कता जाने, के गर्ने। हाम्रो कुरा सुनेपछि तपाईहरुले अनुमान लगाउन सक्नुहुन्छ हामीले के काम गर्दैछौँ र हामी कता जाने भन्ने कुरो। अब यही विषयमा यहाँहरूलाई प्रश्न पारिदिनुको लागि म चाहिँ आजको विशेष विषय तपाईहरुलाई जानकारी गराउने क्रमको विशेष चुरो कुरोको बारेमा प्रश्न पारिदिनुको लागि म हाम्रो अहिलेको उपाध्यक्ष हाम्रो अम्बर साहब, सुबेदार अम्बर साहबलाई म अगाडि आएर आफ्नो प्रस्तुति राखिदिनुको लागि म अनुरोध गर्दछु। हवस्, धन्यवाद।
र यस पीडित भेला कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरू र बराह पीडितको निम्तो स्वीकारेर पाल्नुहुने सम्पूर्ण पीडितमा न्यानो पीडितको अभिवादन, नमस्ते भन्न चाहन्छु। अब म थोरै समय लिन्छु होला। तपाईहरुलाई लागेको कुरो मनमा प्रश्न उठ्छ भने हजुरहरूले नोट गरेर अन्त्यमा हामीसँग चाहिँ त्यो प्रस्तावहरू, तपाईलाई लागेका कुराहरू स्पष्ट हुन आग्रह गर्दछु। अब पहिला कुरो त के हो भन्दा विगत 2 वर्षदेखि विविध समस्याले गर्दा हामी सबै जानेर हो या नजानेर हो पीडित बन्न पुगेको छौँ। हामीले नबुझेको कुरो के हो भन्दा हामीले पनि वास्ता गरेनौँ। यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँ उद्योगपतिजीहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, प्राडाहरू हुनुहुन्छ, सबै खाले चाहिँ पीडितहरू छौँ। तर हामीले सायद लोभै गरेर होला 18 देखि 20% ब्याज पाउँदै थियौँ। त्यही लोभले गर्दा यथार्थ कुरो बिर्सिएर हामी यो सहकारी संस्थाको ऐनभित्र छ कि छैन भनेर हामीले कहिले कोट्याएर हेरेनछौँ। सहकारी संस्थाले के गर्न सक्छ र के गर्न सक्दैन भन्ने विषयमा हामी कहिले पनि गएनछौँ। विडम्बनाको कुरो अज्ञानताको कारणले र केही लालचको कारणले आज हामी सिङ्गो धरानवासी सायद 46 डिग्रीको तापमानमा कमाएर ल्याएको रकम कसैले बन्दुकको गोलीले साटेर ल्याएको रकम यहाँ ल्याएर डुबाउन पुगेको छौँ। दुःख लाग्छ।
कसैले उपचारको क्रममा चाराना पैसा नपाएर गिडगिडाउँदै ज्यान गुमाउनु परेको छ। र अहिले पनि यस्ता हामी सबै पीडितहरूको समस्या निरन्तर थपिँदै गएको छ। हामी सबै जागरुकताको साथ, तदारुकताको साथ, बुद्धिमत्ताको साथ अब यो डुबेको नाउलाई कसरी पार गर्ने, डुबेको नाउबाट कसरी चाहिँ हामी पार हुने भन्ने कुरो गम्भीर विषय छ। म त सङ्घर्ष समिति समन्वय समितिमा आएको मङ्सिर 7-8 गतेतिर हो। यहाँ पीडितहरूको समस्या हेरेँ, पहिलाका पीडित चाहिँ समन्वय समिति थियो, साथीहरूले के के गरे कसो गरे। अब मैले यो समस्याबाट पार लाग्ने स्थिति नदेखेर होइन, हामी पनि एकपल्ट जमर्को गर्नुपर्छ, एउटा नयाँ अवधारणा ल्याएर कमसेकम हाम्रो लगानी गरेको सामा रकम फिर्ता हुने स्थिति आयो भने त्यो भन्दा विकल्प, त्योभन्दा राम्रो मार्ग छैन भन्ने विश्वस्त भएर हामी अगाडि बढिरहेका छौँ। यो बराह प्राली, अब बराह सहकारी संस्था भन्ने एउटा छुट्टै संस्था हो। बराह प्राली यो सिरपाको भवन, अहिले जहाँ बसेका छौँ हामी, बाहिर बराह लेखिराखेको छ, तर यो भवन बराहको छैन, श्रीपा सुपर मार्केटको नाममा छ। अब माथि जुन माथिल्लो बराह छ त्यो बराह प्रालीको नाममा छ, ज्वेलरीको नाममा, बराह सहकारी संस्थाको नाममा रहेनछ। हामीले हेरेनौँ, खोजेनौँ, ब्याज समयमा दिन्थ्यो अलिअलि, खायौँ, अल्मल्यौँ। तर अब यसको निकास के हो त? बन्द कोठामा बसेर शून्य परिस्थितिमा बस्ने कि केही निकास खोज्नुपर्छ भनेर हामी निरन्तर 2.5 वर्ष अगाडि बढिरहँदा अचानक बैंकले, प्राइम ब्याङ्कले यो बिल्डिङ र माथिल्लो बिल्डिङ लिलाम प्रक्रिया अगाडि बढाएर लिलाम गरेर एउटा स्तुति प्राली रिटेल्स काठमाडौँको कम्पनीलाई दिएछ। अब त्यसो हो भने हामी एउटा समन्वय समितिको टिम काठमाडौँमा गएर प्राइम ब्याङ्कलाई सोध्यौँ, यो त लिलाम भएर गएछ, के गर्नुभयो? त्यसो भन्दा उहाँले के भन्नुभयो भने लिलाम भएर गएको छ, लिलाम गरेर लिने मान्छे हामी भेट गराइदिन्छौँ, भेट गराएर उहाँले तपाईँहरूलाई समन्वय गर्दै तपाईँहरूको सम्बोधन, पीडालाई केही सम्बोधन र राहत दिनुहुन्छ भनेर सुझाव दिनुभयो। र हामीले विष्णु कुमार तिमल्सिना लाई भेटेर एउटा 16 बुँदे सहमति गऱ्यौँ। उहाँलाई धरानमा बोलायौँ, तपाईँले हाम्रो सम्पत्ति भनेर बोल्यौँ, हामी बराह पीडितहरूले लगाएको लगानीको रकम भनेर भन्यौँ, तपाईँले लानुभएछ, अब हाम्रो पीडितको के हुने भनेर प्रश्न गरेर हामीले उहाँसँग 16 बुँदे सहमति गर्न सफल भएको छौँ। त्यो 16 बुँदे सहमतिमा हामी पीडितलाई उहाँले कसरी राहत दिने भन्ने विषय छ। म त्यो सहमति जस्ताको तस्तै अध्यक्षद्वय, वडा अध्यक्षज्यू र यता चाहिँ डायसमा आसीन पदाधिकारीज्यू र सम्पूर्ण पीडितहरूको अनुमति लिँदै म त्यो सहमति वाचन गर्न गइरहेछु। लिखितम जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 स्थित स्तुति रिटेल्स प्राली दर्ता नम्बर 267962/078/079 का अध्यक्ष साबिक जिल्ला काठमाडौँ धर्मस्थली हाल ऐजन ऐजन तारकेश्वर नपा 6 बस्ने सोमनाथ तिमल्सिनाको छोरा वर्ष 59 को विष्णु कुमार तिमल्सिना 1 नागरिक प्रमाणपत्र नम्बर 956/683 2040/04/16 काठमाडौँ। सोही कम्पनीका सञ्चालक जिल्ला काठमाडौँ, सोही कम्पनीका अहिले सुनियो? हुन्छ हुन्छ, धन्यवाद। आवाज सानो आयो भने कराइदिनु होला है। सञ्चालक जिल्ला काठमाडौँ नपाका वडा नम्बर 3 बस्ने अम्बर बहादुर श्रेष्ठको छोरा वर्ष 60 को ज्ञानेन्द्र बहादुर श्रेष्ठ 74 4/04/2040/01/11 समेत जना दुईजना जसलाई यसपछि प्रथम पक्ष भनी सम्बोधन गरिनेछ।
बराह पीडित समन्वय तथा अनुगमन समितिका प्रथम अध्यक्ष जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 13 बस्ने गोविन्द प्रसाद ढकालको छोरा वर्ष 72को श्यामप्रसाद ढकाल, नागरिकता प्रमाणपत्र नम्बर 27404/9843/044 सुनसरी। तमसुक त नर्मल आम भाषामा लेखिने तमसुक जस्तै हो यो। र करार भनेको स्तुति प्राली र पीडितहरूले गरेको करार सम्झौता 1 नम्बरमा म जान्छु, तपाईहरुले नोट गरेर राख्नुहोला। बराह ग्रुप अफ कम्पनी प्राली अन्तर्गतका बराह ज्वेलरी इन्डस्ट्री प्राली धरान 5 किता नम्बर 340 को क्षेत्रफल 008 ऐजन वडा नम्बर 5 किता नम्बर 341 र 396 को क्षेत्रफल 16.5, श्रीपा सुपर मार्केट प्राली धरान 7 ख किता नम्बर 1232 2540 2383 963 1229 1230 2544 को क्षेत्रफल 6 कट्ठा 6.25 कट्ठा र व्यावसायिक भवन 1,17,105 स्क्वायर फिट लगायतका व्यावसायिक प्रतिष्ठानहरू सो कम्पनीका सञ्चालकहरूले सञ्चालन गर्नको लागि अथक प्रयासका बावजुद बराह समूहका सबै सञ्चालक तथा सो अन्तर्गतका सञ्चालित सबै व्यावसायिक प्रतिष्ठानहरू विभिन्न कारणले कालो सूचीमा परेका र बराह समूहका सञ्चालक तथा प्रतिष्ठानहरू व्यावसायिक गतिविधिमा समावेश गर्न असम्भव भएको र बराहले व्यवसाय सञ्चालन गर्न बैंकमा परिचालन गरेको ऋण ब्याज किस्ता समेत समयमा तिर्न बुझाउन नसकी प्राइम कमर्सियल बैंक लगायतकोले सो कम्पनीहरू र सो कम्पनीहरूका सञ्चालकहरू निजका एकाघर परिवार विभागीय प्रमुखहरू लगायतका चल अचल सम्पत्तिहरू अन्तिम डाक लिलाम भई बोल कबोल अनुसार प्रथम पक्षले सकार गरी लिई जग्गा र सो जग्गामा रहेको व्यावसायिक भवन समेत प्रथम पक्षको कम्पनीको नाममा स्वामित्व कायम गरी व्यवसाय सञ्चालन गर्न दिने सम्बन्धमा द्विपक्षीय सहमति कायम गरिएको छ। यसलाई अलिकति व्याख्या गरिदिन्छु हजुरहरूलाई। यो नयाँ कम्पनीले अब ब्याङ्क पहिलो रोक्का हो। हामीले ब्याङ्कमा राखेको लेना, ब्याङ्कले लेना रकम कुनै पनि हालतले लेना रकम लिने अधिकार छ। त्यो ब्याङ्क पनि पब्लिक प्रपर्टी हो र सहकारी संस्थाको पनि पब्लिक प्रपर्टी हो। र अब ब्याङ्कले लिएर लैजाँदा 2 महिना, 3 महिना, 4 महिना, 5 महिना मुद्दा मामला गरौँला, तर अन्तको त ब्याङ्कले लैजान्छ। ब्याङ्कले लग्यो भने अब हामी उही हेरेर बस्नको विकल्प केही नभएर हामीले सञ्चालन गरोस् र गर्नु दिनुपर्छ भनेर एउटा मनसाय बनाएर सहमति गरेको हो। प्रथम पक्षले नयाँ कम्पनी स्तुति रिटेल्स प्राली र सो अन्तर्गतका सबै प्रकारको व्यवसाय सञ्चालन भएको 3 महिना पुगेपछि सबै प्रकारको व्यवसायबाट प्राप्त खुद नाफाको 3 भागको 1 भाग रकम द्वितीय पक्ष अर्थात् बराहका लगानीकर्ताहरू तथा बचतकर्ताहरूले बचत गरेको आधारमा भुक्तानीको प्रयोजनको लागि बास्केट फन्डमा रकम जम्मा गर्नुपर्नेछ र 3 महिना पश्चात प्रत्येक महिना सो कोषमा रकम। अब म अघि एउटा कुरो छुटेको छ, तल झरेछु 3मा, म 2 नम्बरमा जान्छु है, सरी, अब यो गर्दै जाँदा आँखा पनि कमजोरी छ। बुँदा नम्बर 2 मा प्रथम पक्षले हामी पीडितहरूको लागि दुईटा फन्ड, दुईटा कोष खोल्ने योजना बनाउनु भएको छ, बनाइएको छ। एउटा कोष भनेको रेस्क्यु फन्ड। अहिले म रेस्क्यु फन्डमा जान्छु। रेस्क्यु फन्ड उहाँले यो सञ्चालन भएको मितिदेखि 1 करोड रुपियाँ रेस्क्यु फन्ड दिनुहुन्छ र त्यो रेस्क्यु फन्ड सञ्चालन गर्न उहाँले गर्नुहुन्न, नयाँ कम्पनीले। बराह समन्वय समिति तपाईँ हामीबाटै छानिएर एउटा समिति बन्छ, उपसमिति। त्यो उपसमितिले एउटा कार्ययोजना बनाएर नगरपालिकासँग समन्वय गरेर, नगरपालिकासँग समन्वय र वडाहरूसँग समन्वय गरेर वडाका जनप्रतिनिधिहरूको रोहबरमा एउटा कार्य समिति बन्छ। त्यो कार्य समितिले छानबिन गर्दै जस्तो यो रेस्क्यु फन्ड भन्ने कुरो कसलाई दिनुपर्ने हो, कति दिनुपर्ने हो, कति दिन सकिन्छ भनेर पेमेन्ट रेस्क्युको लागि उपसमितिले गर्छ। तर उपसमितिमा नयाँ प्राली कम्पनी त्यो सहभागी हुँदैन र उपसमितिले स्वयं सञ्चालन गर्ने हो। शेयर सदस्यको कुरा आयो, अलिक भरै आउँछ। यो बास्केट फन्ड भनेको चाहिँ त्यो रेस्क्यु फन्डभन्दा अलिक फरक फन्ड हो। अब यो बास्केट फन्डबाट चाहिँ हामीले उपसमिति बनाएर त्यो उपसमितिले पीडितहरूको लगानी, पीडितहरूको विवरण छ हाम्रोमा, तपाईँहरूको विवरण छ, हामीले नोट गरेको छौँ। दुईटा त्यहाँ दुई खाले पीडित छौँ हामी। एउटा सहकारी संस्थामा शेयर सदस्य भनेर एउटा छ कोपमिस, एउटा छ विशेष बचत। अधिकांश तपाईँ हामी विशेष बचतमा पर्दो रहेछौँ। कम्ती हुन्छ भन्ने सोच भएर फेरि एउटा अर्को 5 नम्बर बुँदामा हामीले के सहमति गऱ्यौँ भन्नुहुन्छ भने बराहको प्राइम ब्याङ्कमा धितो रहेको श्रीपा भवन र बराह ज्वेलरी इन्डस्ट्रिज प्राली लगायत अन्य कम्पनीहरू व्यक्तिगत नाउँमा रहेको सम्पत्ति र कोशी प्रदेश लगायत धरानमा रहेका जग्गाहरू र सो जग्गाहरूमा बनेको भवन र अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा धितो रही लिलाम हुन लागेका हुन सक्ने र भइगएको सम्पत्तिहरू समेत अन्य कोही कसैले लैजान नसकोस् र बराहका पीडितहरूले नै प्राप्त गर्न सकोस् भन्ने अभिप्रायले प्रथम पक्ष स्तुति रिटेल्स प्रालीले सकार गरी लिनेछ। सकार गरी लिएको सबै प्रकारका खर्चहरू कट्टा गरी बाँकी रहेको सम्पत्तिको बिक्री वा आम्दानीबाट प्राप्त रकमहरू बचतकर्ताहरूको लागि जम्मा गर्ने, जुन बास्केट फन्ड छ त्यहाँ जम्मा गरिनेछ। अब यो हामीले 3 भागको एक भाग मात्रै बास्केट फन्डमा कम्ती हुने भएकोले यो दुईटा भवन त लिलाम गरेर आइगयो। अब अन्य सम्पत्तिहरू जस्तै लिलाम भएर गएको सम्पत्ति पाराखोपीमा एउटा 27 कट्ठा जग्गा छ, त्यो 3.5 या 4 करोडमा लिलाम भएर गएको छ अरे, त्यो पनि फिर्ता लिने। र अब हुने लिलामी जग्गाहरू सबैजना स्तुति रिटेल्स प्रालीले नै ल्याउने। तर त्यो ल्याएर के गर्ने भन्दा लिलाम गरेर ल्याउँदा केही खर्च हुन्छ, दाखिल खारिज गर्ने खर्च हुन्छ। त्यो खर्च कटाएर उहाँले आफ्नो सेवा सुविधा कटाएर राख्नुहुन्छ र उब्रिएको जति छ सबै नाफा सिधै कम्पनीमा नगएर बास्केट फन्डमा जम्मा गर्नुपर्छ। त्यसो गर्दाखेरि के हुन्छ भने बास्केट फन्डको भोल्युम बढ्छ र हाम्रो राहत हामीले छिटै पाउने सम्भावना देखेकोले हामीले यो एउटा बास्केट फन्डलाई बढाउने अवधारणा ल्याएर त्यो पनि सहमति गरेका छौँ। प्रथम पक्ष स्तुति रिटेल्स प्रालीमा कर्मचारी नियुक्ति गर्दा अब 6 नम्बरमा हामीले के भन्यौँ भने अब यो आफै त चल्दैन व्यापार व्यवसाय, व्यापार व्यवसाय चलाउनको लागि मेन पावर कर्मचारी चाहिन्छ। कर्मचारी राख्दा पनि स्तुति प्रालीले विज्ञ छोडेर, जस्तै डाइरेक्टर होला, जनरल म्यानेजर होला, सिए होला, उहाँहरू छोडेर अनि हाम्रो पीडितहरूको एका घरका एउटा कोही एका घरमा कोही सिए छौँ भने, कोही जेनरल म्यानेजरको लागि योग्यता छ भने उहाँहरूले पनि पाउने। तर हामीले योग्य कम्पनीको छनौटको आधारमा योग्यता र क्षमता अनि अनुभवको आधारमा हरेक पीडित अथवा पीडित परिवारभन्दा बाहिरको मान्छे राख्नु नपाउने भनेर सहमति गरेका छौँ। त्यसो हुँदा हामीलाई 2 रुपियाँ भए पनि त आउँछ। आखिरी मर्नभन्दा बौलाउन निको भने जस्तो हामीले एउटा विकल्प ल्याएको छौँ। नोट गर्नुहोला, कतै केही छुटेको छ, तपाईँहरूलाई लाग्छ राम्रो कुरो छ यो पनि थपौँ, यो पनि गरौँ भन्नुहुन्छ भने अहिले स्तुति प्रालीका चेयरम्यानज्यू विष्णु तिमल सिन्हाज्यू आउँदै हुनुहुन्छ, अब 10-15 मिनटमा आइपुग्नुहुन्छ, उहाँले पनि आफ्नो भनाइ राख्नुहुन्छ। अब प्रथम पक्ष स्तुति रिटेल्स प्रालीबाट प्राप्त हुने रकमको बास्केट फन्ड निर्माण गर्दा द्वितीय पक्ष अर्थात् बराह पीडित समन्वय तथा अनुगमन समितिको प्रतिनिधि सहितको 3 जनासम्मको हस्ताक्षरमा सञ्चालन हुने गरी कुनै पनि क वर्गको ब्याङ्कमा कोष खडा गरी बैंकमा खाता खोली सञ्चालन गर्नेछ र बास्केट फन्डमा जम्मा भएको रकम र रेस्क्यु उद्धार भुक्तानी र लगानी बचतकर्ताहरूको बचत रकम भुक्तानीको लागि द्वितीय पक्षबाट उपसमिति गठन र निर्देशिका बनाई कार्य गर्नेछ र सो कोषको न्यायोचित सञ्चालनको लागि सम्बन्धित स्थानीय तहको निगरानी र अनुगमनमा सञ्चालन गर्नेछ। उक्त कोषमा प्रथम पक्षको कुनै प्रकारको सहभागिता रहने छैन। अब उहाँले के भन्नुभएको छ भने बास्केट फन्डमा हामीले 3 भागको 1 भाग पाउँछौँ अनि लिलाम सकार गरेर आएको पैसो हुन्छ, त्यो सबै बराह पीडित समन्वय समिति तपाईँ हामीबाटै छानेर समन्वय समितिको उपसमिति बनाएर त्यहाँ विज्ञहरू राखेर त्यसलाई कसरी बाँड्ने अघि नियमावली बनाएर स्थानीय सरकारको चाहिँ अनुगमनमा स्थानीय सरकारको रोबरमा बाँड्ने योजना बनाइएको छ। यो बास्केट फन्डमा प्रथम पक्षले हस्तक्षेपै गर्नुहुन्न, तर अनुगमन चाहिँ गर्नुहुन्छ। वास्तवमा हामीले उपसमितिले बास्केट फन्ड वितरण गर्दा न्यायोचित वितरण गरेको छ कि छैन, बास्केट फन्डमा जम्मा भएको रकम एक्ज्याक्ट पीडितले पाए कि पाएन भनेर अनुगमन चाहिँ गर्ने अधिकार छ। लगानी भएको सम्पत्तिको मूल्याङ्कन गरी सोको प्रतिफल लगायत उचित मूल्यमा बराहका पीडित सेयर सदस्यहरूले खरिद गर्न चाहेमा सो रकम भुक्तानी गर्न तयार भएमा 5 वर्षदेखि 7 वर्षभित्रमा धरानका सेयर सदस्यहरूको नाममा नामसारी दाखिल खारिज दर्ता कायम गरिदिने भन्ने कुरामा प्रथम पक्ष सहमत छौँ भन्नुभयो। अब यो निकै गम्भीर कुरो छ। उहाँले के भन्नुभयो भने तपाईहरूको 5 देखि 7 वर्षभित्र रेस्क्यु भयो, उद्धार भयो भने मैले अहिले यो बेला लिलाम गरेर लगाएको रकम र ब्याज थपियो, ब्याज तिर्ने, ब्याज नतिरिरहेको र छ भने त्यो दुईटै लगानी कति हुन्छ हिसाब गरेर उसलाई फिर्ता दियो भने यो स्तुति रिटर्न्स प्रणालीले हामी बचतकर्ताहरू सेयर सदस्यहरूको नाममा छोडिदिने भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो। भोलि गएर तपाईँ हामीले जुन 5000 भन्दा माथि सेयर लगाउँछौँ त्यही सेयर सदस्यको चाहिँ अधिकारभित्र पर्नेछ। उहाँले एउटा उहाँकै शब्द मैले पैँचो लिएँ, उहाँले टाटाको जुन छ अहिले के हो टाटाको त्यो रतन टाटा, रतन टाटा चेयरम्यान हुनुहुन्छ अहिले। उहाँको हजुरबाले 100 रुपियाँको सेयर लिनुभएको थियो अरे। 3 पुस्तामा हजुरबुवाले लिएको सेयरले रतन टाटा चेयरम्यान बनेको छ। मैले भन्न खोजेको सेयर लगानी गऱ्यौँ भने कतै न कतै नाफा हुन्छ, फाइदा हुन्छ। र सेयर लगाउनको अर्थ के हो भन्दा यो स्तुति प्रणालीको हामी पनि अनर्स, 5000 लगायौँ भने हामी पनि मालिक हो, हामी चाहिँ उपभोक्ताबाट मालिक हुने अवसर पाउँछौँ। तपाईँ हामीले लाउनुपर्छ, यो स्किम निकै राम्रो छ। र उहाँले भन्नुभएको चाहिँ मलाई निकै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 4-5 वर्षमा पीडितहरूको राहत भयो भने र मलाई पीडितहरूले मेरो लगानी फिर्ता गरिदियो भने सबै छोडेर जान्छु भन्नुभएको रिन्यू हुन्छ। तर 5 वर्षभन्दा 5 र 7 वर्षभन्दा अगाडि नै हाम्रो लेना रकम पाइयो भने उहाँको सेयर फिर्ता गरेर उहाँले बिदा लिने भन्ने विषयमा उहाँले इङ्गित गर्नुभयो। अब यस कारनामामा उल्लेख भएको शर्तहरू ठिक साँचो छ, झुटा ठहरे कानुन बमोजिम सुहाउँला बुझाउँला, त्यो त तमसुकमा हुन्छ नै। र अर्को कुरो यहाँ मलाई थोरै लागेको कुरो के हो भन्दा यहाँ हामीले बुझ्नुपर्ने, अघि मैले हजुरहरूलाई भनेको छु, बराह सहकारी संस्था अलग्गै हो, प्राली स्तुति या श्रीपा यो फरक विषय हो। बराह सहकारी संस्थालाई हामीले छोएको छैन, सहकारी संस्था जीवितै छ। अब सहकारी संस्थालाई यहाँ एउटा पक्ष साथीहरू कारवाही गरेर जाउँ, कारवाही गरेपछि मात्रै पैसा पाइन्छ भन्ने कुरोहरू छ। अब त्यो कारवाही गरेर नजाउँ भन्ने होइन, हामीले कारवाही गरौँ, कतिखेर गरौँ भनेको 3-4 महिना कम्पनी चलाउँ, सहकारी संस्थाको लेना।
सहकारी संस्थाले पनि 70-80 लाख रुपियाँ विनियोजन गरेको छ, ऋण लिएको छ, धितो राखेर कोही चाहिँ गुडविलमा भनेर ऋण लिएको छ। त्यो ऋणहरू चाहिँ 3-4 महिनाभित्र उठाएर सहकारीका सेयर सदस्यहरूलाई बाँड्न पाइयो भने कम्तीमा थोरै भए पनि पीडितहरूले राहत पाउँथ्यो भन्ने हो। यदि हामीले कानुनी कारवाहीमा लग्यौँ भने एउटा समस्या के मात्रै हो भने कानुनी कारवाहीमा लगेपछि कानुनी प्रक्रिया पुरा नभइन्जेल त्यो सम्पत्ति हामी समन्वय समिति, हामी पीडितले छुनसम्म पाइँदैन। त्यसो भएकोले 2-4 महिना यो सञ्चालन गरेपछि चाहिँ साथीहरूलाई कानुनी कारवाहीको कुरो छ, हेर्दै जाउँ। अब त्यताबाट पनि रेस्क्यु राम्रो भयो भने होइन, अब 71 लाखको चाहिँ बराह सहकारी संस्थाको चाहिँ विवरण, मासिक विवरण नगरपालिकामा जम्मा गर्नुहुन्छ, त्यो विवरणहरू पनि छ। र ब्याङ्कमा केही विनियोजन गर्नुभएको छ, ब्याङ्कमा पनि छ, सहकारी ब्याङ्कमा पनि पैसा छ। अनि त्यो त कमसेकम निकालेर सहकारी संस्थाको सेयर सदस्यहरूलाई दिन पाइयो भने त राहत पाइयो नि त थोरै। विशेष बचतले लिनु पाइँदैन, त्यहाँको विशेष बचतले त्यहाँ उब्रिए पनि लिनु पाउँदैन, त्यस्तो छ नियमै। सहकारी ऐनले त्यसै भन्छ, ठ्याक्कै लिनु सक्दैन है त्यहाँ सहकारी संस्थाका सेयर सदस्यभन्दा फाल्तुले त्यहाँ लिन पाइएन। अब रह्यो एउटा प्रश्न के उठ्छ भने विशेष बचत, हजुरहरूले पासबुक बोक्नु भएको छ? छ? एउटा पासबुक दिनुहोस् न मलाई, मेरोमा पनि छ, मेरो आफ्नै। म हजुरहरूलाई अलिकति बेलाले अर्काको पैसा ठेकामा उठाउनको लागि त्यहाँ उफ्रिँदैछ भन्छन् अरे। अब भन्नेले भन्दै गर्छन् होइन, भन्नेलाई कसले मुख छेक्ने। यो भनेको विशेष बचत लेखेको छ, सुन्नुभयो? यो पासबुकको वैधानिकताको कुरो आउँदैछ अहिले। यो कानुनन मान्यता पाउने कि नपाउने भन्ने कुरो, यसले अदालतमा के हो भन्दा यो मात्र लगेर गयौँ भने हामीले यसले मान्यता पाउँछ। किनभने यहाँ लेखेको छ बराह बचत तथा ऋण सहकारी संस्था भनेर लेखेको छ, उहाँहरूको छाप छ, यहाँ उहाँहरूले छाप लाउनु भएको छ अनि उहाँहरूले हरेक कारोबारमा हस्ताक्षर गर्नुभएको छ। त्यसो भएकोले लेजिटिमेसी, कानुनी वैधानिकताको कुरो यसले पनि पाउँछ। तर हामीले अर्को एउटा के कोसिस गर्दैछौँ भने सहकारी संस्थाका अध्यक्षज्यूहरूसँग हामीले कुरो गऱ्यौँ, यसलाई यतिले मात्रै वैधानिकता पाउँदैन, एउटा तमसुक बनाउनुपर्छ। हाम्रो विशेष बचत सहकारीको त छँदैछ, विशेष बचत गर्ने हामी सबैको विवरण निकाल्छौँ, एमाउन्ट निकाल्छौँ अनि तमसुक बनाउने। लिखितम धनिका नाममा बराह सहकारी संस्थाले फल्ना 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 सिरियल नम्बर यतिदेखि यतिसम्म यति करोड रुपियाँ लिएको साँचो हो, यो यसको जिम्मेवारी बराह सहकारी संस्थाले लिन्छ भनेर हामी एउटा तमसुक बनाउने प्रक्रियामा छौँ र त्यो तमसुक बनाएर 20वटा वडामा वडा अध्यक्षज्यूहरूको दर्ता गरेर नगरपालिकामा पनि दर्ता गरेर त्यसलाई वैधानिकता दिने पक्ष सोचमा छौँ र त्यो काम गर्दैछौँ। वडा वडा सबै वडामा गरेपछि किन हुँदैन? जस्तो हाम्रो एउटा नर्मल लेनदेन 50,000 भन्दा माथि, 1 लाखभन्दा माथि तमसुक बनाइन्छ। एउटा तमसुक बनाएपछि वैधानिकताको लागि वडामा गएर दर्ता गरिन्छ, वडामा गएर दर्ता गरेको काम वैधानिक हुन्छ, त्यसले सर्वोच्च अदालतले पनि त्यसलाई स्वीकार गर्छ। त्यस्तै हामीले यो करारनामा यो वडा नम्बर 2 को कार्यालय स्थानीय सरकारमा दर्ता गरेर हामीले मेयर साहबलाई दिएको छौँ, सिडिओ साहबलाई दिएको छौँ, सहकारी संस्थाको चाहिँ प्रदेश प्रमुखलाई दिएको छौँ। अब हामी यो कागज अझै हामी प्रदेशको मुख्यमन्त्रीज्यूलाई पनि दिँदैछौँ। अनि अब सङ्घीय सरकारमा पनि जाने योजना थियो, माथि हल्लिराखेको छ, त्यहाँ पनि समस्या छ, सङ्घीय सरकारमा पनि जान्छौँ, प्रधानमन्त्रीज्यूलाई दिन्छौँ, गृह मन्त्रालयमा जान्छौँ, भूमि सुधार मन्त्रालयमा पनि जान्छौँ र राष्ट्रिय ब्याङ्कमा पनि जान्छौँ, गभर्नरजीलाई पनि। हामीले यो काम गर्दैछौँ, एउटा पीडितहरूलाई रेस्क्यु दिने एउटा योजना ल्याएको छौँ, सहयोग गर्नु पर्यो, हामीले ब्याज चाहिँ मिना गर्नु पर्यो। कुन गर्छ, तर ब्याज पनि छुट गर्नु पर्यो भनेर प्रार्थना गर्नुपर्छ, बहस छलफल गर्नुपर्छ। ब्याज पनि छुट भयो भने त्यो फन्ड, त्यो ब्याज छुट भयो भने हामीलाई फाइदा कहाँ हुन्छ भन्नुहुन्छ भने बास्केट फन्डको भल्युम बढ्छ। जस्तो लिलाम गरेर एउटा 10 लाखको जग्गा 5 लाखमा लिलाम हुँदैछ भने 5 लाख त बाँच्यो, त्यो 5 लाख चाहिँ बास्केट फन्डमा सिधै जान्छ र हामीले सरकारलाई बोधार्थ र कार्यान्वयनको लागि यो पत्रहरू सिडिओलाई त दिइसक्यौँ, अब यहाँ स्थानीय सरकार सबैलाई दिइसक्यौँ, पालिका सदस्यज्यूहरूलाई पनि दिइसकेको छ। अब यो पत्र चार गर्ने क्रम जारी छ। हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ। अहिले हाम्रो स्तुति रिटेल्स प्रालीको चेयरम्यान अथवा अध्यक्षज्यू आउनुहुन्छ, आउँदै हुनुहुन्छ, ल्यान्ड भइसक्नुभयो। उहाँले आफ्नो मुखले पनि भन्नुहुन्छ, अस्ति हामीले एउटा प्रस्ताव राख्यौँ होइन, यो सेयरको जिम्मा तपाईँहरू नतालिनुहोस्। स्तुति रिटेल्स प्रालीको धरान शाखा यहाँ व्यावसायिक दर्ता हुन्छ, पालिकामा व्यावसायिक दर्ता हुन्छ, कम्पनी यहाँ आएर रजिस्टर हुन्छ। अनि उहाँले के भन्नुभयो भने बराह सहकारी संस्थामा पीडितहरूले तपाईँहरूले यहाँको मात्रै सम्पत्ति दाबी गर्ने एउटा काम गर्छु, नत्र उता पनि मेरो सम्पत्ति छ, पछि म त्यो तपाईँहरूले उता सम्पत्ति दाबी गर्नुहुन्छ होला भनेर उहाँले नै प्रस्ताव राख्नुभयो। हामीले भन्न खोजेको धरानको हकमा अथवा बराह सहकारी संस्थाको हकमा उहाँले प्रदेश नम्बर 1 को ब्रान्च, धरान ब्रान्चको लागि एउटा नयाँ सहमति गर्छौँ, त्यो सहमति गरेर फेरि अगाडि बढ्छौँ। अनि उहाँकै शब्द ठ्याक्कै तपाईँहरूलाई सेयरको जिम्मा चाहिन्छ भने काठमाडौँमा मेरो सम्पत्ति छ, 5-7वटा घर छ, अलिअलि जग्गा छ, म पास गरेर राखिदिन्छु सम्म पनि भन्नुभएको छ। फ्लोरमा सुनेको मैले कानुनी कारवाही गर्ने सम्बन्धमा मैले अघि अलिकति राखिदिएँ, अहिले पनि राख्न मैले त्यति आवश्यक सम्झिनँ। हामीले कानुनी कारवाही छ नि, कानुनी कारवाही अकाट्य, जन्मिएपछि मान्छे बिदा लिनुपर्छ संसारमा। त्यस्तै राज्यले बनाएको कानुनको विरुद्धमा काम गरेपछि सजाय भोग्नुपर्छ। तर सजाय भोग्दाखेरि के भोग्ने, कसरी भोग्ने भन्ने विषय मात्र फरक कुरो छ। यहाँ साथीहरूले भन्नुहुन्छ अरे होइन मान्नुहुन्न, अब के गर्ने, कानुनी कारवाही गर्ने, होइन गरौँ न, गर्नुपर्छ। तर कमसे कम यो विकल्प अहिले हामीले ल्याएको एउटा योजना छ, यसलाई अलिकति सञ्चालन गरौँ, यसलाई फङ्सन गर्नु दिउँ, त्यस पछाडि अगाडि बढाउँ न त। सबै कुरो एकैचोटि गरियो भने खिचडी हुन्छ, भोलि समस्या होला विभिन्न। त्यसो भएकोले 2-4 महिना 5-6 महिना हेरौँ न, यो सञ्चालन गरेर गएपछि त फेरि के के गर्नुपर्ने, तपाईँ हामी सबै भेला भएर राय सल्लाह गरौँ। यहाँ अधिवक्ताज्यूहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, हामीभन्दा धेरैजना दाताहरू हुनुहुन्छ। त्यसो भएकोले तपाईँको सुझाव आओस् न फ्लोरमा, के गर्ने, कसरी जाने। अब योभन्दा राम्रो विकल्प सायदै बराह सहकारी संस्थाले हाम्रो डुबेको लगानी सायद योभन्दा राम्रो विकल्प छैन। यो पनि विकल्प भएन भने हामी बाध्य भएर यो योजना पनि सफल गर्न सकिएन भने हामी पनि हात उठाउने दिन नआउला भन्न सकिँदैन र हामीले पनि हात उठाउनुपर्छ। तर बाजीगरले हारेर पनि जित्छ, तर त्यो बेला बाधक तत्त्व साथीहरू, विरोध गर्ने साथीहरूले जवाफ पनि तयारी गर्नुपर्छ। अथवा यत्तिकै राम्रो योजना साथीहरूले ल्यायो भने हामी उहाँहरूलाई छोडिदिन्छौँ, ल गर्नुहोस्, हामीले त आखिरी पीडितले राहत पाउनुपर्छ भन्ने न हो। हामीलाई व्यक्तिगत कुनै स्वार्थ छैन। मेरो 41-42 लाख डुबेको छ, अब म त ल ठिकै छ, 2-4 रुपियाँ पेन्सन आउँछ खाउला, यहाँ त मेहनत मजदुरी नगरी पसिना नकमाई हात र मुख जोडिने स्थिति छैन। त्यस्ता पीडितहरूको सम्बोधन कसले गर्ने? हिजो साथीहरूले खुकुरी तेर्साएर घाँटीमा चेक लगेर बाउन्स गराएर आफ्नो रकम असुल गरे त। त्यसो गर्नु हुँदैन। यहाँ मेरो होइन, यहाँ हाम्रो भन्ने भावनाले अगाडि बढौँ। यहाँ हामी सबैको कल्याण हुनुपर्छ भन्ने मेरो यो बराह पीडित समन्वय समितिको योजना चाहिँ हामी सबै पीडितले समान रूपमा राहत पाउनुपर्छ। कसैको तागत छ भने, कसैको पाखुरा ठुलो छ भने त्यो पाखुराको आधारमा राहत पाउनु हुँदैन भन्ने हाम्रो ठहर। त्यसो भएकोले एउटा सिस्टम बन्छ, त्यो सिस्टममा तपाईँहरू पनि आउनुपर्छ, बस्नुपर्छ, तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ, अनि मात्रै यो योजना सफल हुन्छ। र म हजुरहरूलाई अन्तिममा के आग्रह गरेँ भने एकजुट भएर हामी हाम्रो समस्याबाट मुक्ति पाउने बाटो योभन्दा विकल्प देखेको छुइनँ।
ठाउँ ठाउँमा पुग्दै गरेको, कहाँ कहाँ पुगिरहेको कुरोहरू हाम्रो कानमा सुन्नु आएका छ। पासबुकको जिम्मेवारी कहाँबाट हो, कसले लिन्छ? अनि यो एउटा कुरो उहाँले यो राखेको कुरो ठिकै पनि हो। पासबुकमा हामीले रेकर्ड राखेका छौँ, हाम्रो पैसा त्यहाँ छ। जसले पनि यो प्रश्न सोध्ने हो, यो नयाँ कम्पनी नयाँ स्किम हामीले ल्यायौँ, लाँदाखेरि सबैको प्रश्न होला सम्पत्ति लगेर जान्छ, हाम्रो पैसाको जिम्मा को हुन्छ भन्ने कुरो। तर त्यसलाई खण्डन गर्ने कुरो होइन, अहिले हामीले तपाईँहरूलाई बुझाउने प्रयास गरिराखेका छौँ होइन। यो स्तुति रिटेलर्स प्राली कम्पनी काठमाडौँको आएर बस्नु भएको छ। उहाँ कसरी आउनुभयो? हाम्रो बुझाइमा उहाँले आफ्नो स्वार्थ लुट्नु भएको छैन भन्ने हामीले बुझेका छौँ। उहाँ एउटा हामीलाई यसरी डुबेको मान्छेलाई उकास्छु, उहाँको भावना बुझ्दाखेरि उहाँले के भन्नुहुन्छ, म व्यापार गर्छु धरानमा, तपाईँहरू जस्तो पीडितहरूलाई म सहयोग गर्छु, धरानको जनताहरूसँग व्यापार गरेर म नजिक हुन चाहन्छु, मलाई यहाँ आएर धेरै पैसा कमाएर फर्केर जानु मलाई मतलब छैन, तर धराने जनता पीडितहरूसँग म नजिक हुन चाहन्छु, मलाई व्यापार व्यवसाय गर्ने वातावरण तपाईँहरूले बनाइदिनुहोस् भनेर उहाँले कटिबद्धता जनाइराख्नु भएको छ। र दुईटा पाटाबाट, एउटा सहकारी संस्थाको तर्फबाट भने अर्को व्यापार व्यवसाय सञ्चालन गरेर। यहाँ कारण दुईटा रहेछ, हामीले पनि पहिला यो कुरा बुझेका थिएनौँ। सहकारी भन्ने बित्तिकै हामीले छुनै नसक्ने नियम कानुन रहेछ, हामी जेल जानुपर्ने खालको, त्यहाँ अनियमितता गर्न नसकिँदो रहेछ। त्यसकारण सहकारी क्रम चलिबस्छ, पासबुक तपाईँ हाम्रो छ त्यो सञ्चालन भइबस्छ। त्यो कसले लिन्छ धरानमा? धरानको ब्रान्चको म्यानेजर मानबहादुर विकजीले लिनुहुन्छ, उहाँले कटिबद्धता जनाइसक्नु भएको छ। एउटा त्यो पाटोबाट आइबस्छ पैसा, त्यो विभिन्न भित्र कारणबाट एउटा त्यहाँबाट एउटा पैसा हाम्रो धेर थोर होइन ढिलो चाँडो आउँछ। अर्को मुख्य हाम्रो पैसा कहाँबाट आउँछ भन्दाखेरि अहिलेको यो स्तुति रिटेल प्रणालीबाट आउँछ, यहाँबाट विभिन्न ठाउँबाट आउँछ। पहिला नम्बर कुरो त अघि नै हाम्रो मरिजम साहबले कुरा बताइसक्नु भएको छ, रिस्क्यु फन्ड। हामीले उहाँलाई अहिले यो पीडितहरू जो चाहिँ रोगी, क्यान्सर रोग भएको, किडनीको बिमार भएको, मुटुको बिमार भएको, इमर्जेन्सी परेकोहरूलाई तुरुन्तै मद्दत गर्नुको लागि हामीले उहाँलाई धेरै नभए पनि सुरुमा तपाईँले 20 टु 25 लाख पैसा हामीलाई दिनुहोस्, हामी त्यो उहाँलाई बाँडिदिन्छौँ। उहाँले हामीलाई निवेदन अहिले 200 वटा निवेदन आएको छ, तर हामीसँग पैसा छैन, हामीले पैसा दिन सक्दैनौँ। त्यसकारण तपाईँले 20 टु 25 लाख पैसा चाहिँ हामीलाई दिनुहोस्, त्यो हामी बाँडिदिन्छौँ। त्यसको लागि हाम्रो राम्रो नियम नीति बनाएर चाहिँ हामी त्यो गरेर दिन्छौँ भनेर उहाँले के भन्नुभयो, उहाँ स्वयंले के बोल्नुभयो, ठिक छ त, 20-25 लाखले मात्रै पुग्छ, यति पुग्छ, म करोड रुपियाँ हालिदिन्छु, तर तपाईँहरूले बलियो नियम नीति बनाउनुहोस्। भोलि बहाना गरेर आउने दुनियाँ मान्छे आउला सक्ला, त्यसोलाई कसरी सक्नुहुन्छ, त्यो गर्नुहोस्, म 1 करोड पैसा हालिदिन्छु भनेर उहाँले बोल्नु भएको छ। त्यही कुरो हामीले 1 नम्बर प्रस्तावमै सुरुमा हामीले राखेका छौँ। उहाँले बोल्नुभएको, हामीले 1 करोड मागेको होइन, उहाँले हालिदिन्छु भन्नुभयो। त्यस्तै प्रकारले अर्को कहाँबाट पैसा आउँछ, पैसा आउने क्रमहरू मैले त थुप्रो देखेको छु। अब एउटा कुरो व्यापार व्यवसाय चलाएर हामीले 100को भागमा 33% हामीले पाउँछौँ, बाँकी उहाँले लान्छ, उहाँले दुई भाग लाउँछ।
एउटा उहाँको यो घरको चाहिँ ऋण ल्याएको ब्याजहरू भयो, कर्मचारी, बिजुली, पानी, मर्मतहरू इत्यादिको लागि लाउनुहुन्छ भने एक भाग उहाँले आफ्नो राख्नुहुन्छ, त्यस्तै हामीलाई एक भाग दिनुहुन्छ। त्यो एक भाग 33% हामीलाई पर जान्छ, त्यहाँबाट एउटा आउँछ। अर्को कहाँबाट आउँछ? अघि उहाँले भन्नुभयो लिलामबाट गएको हाम्रो सम्पत्ति, यो बराको सम्पत्ति लिलाम गरेर कति ठाउँ लगिसकेको छ। यहाँ पाराकुपीको के भन्ने ठाउँमा 10-11 करोड पर्ने सम्पत्ति 3 करोडमा लगिदिएको छ। हामी हेरेको हेरेकै छौँ, किनभने ब्याङ्कसँग त नसकिँदो रहेछ, ब्याङ्कको नियम कानुन त अर्कै रहेछ, कसैले पनि केही गर्न नसकिँदो रहेछ। त्यस्तो लगिसकेको सम्पत्ति पनि उसले ब्याङ्कसँग समन्वय गरेर वापस गर्ने। तर वापस गर्दा कसरी गर्छ? उहाँले 3 करोडमा लानुभयो, उहाँको 100 ब्याज वापस गरिदिनुहुन्छ होइन? 11-12 करोडको सम्पत्ति उहाँ 3 करोडमा लग्यो, बिक्री भए 6 करोड भयो उहाँको, 6 करोड पैसा उहाँले वापस गरिदिनुहुन्छ, त्यो सम्पत्ति हामीलाई वापस गर्छ, उहाँले ल्याउँछ। अब त्यो सम्पत्ति वापस गरेपछि उहाँले लागेको खर्च कटौती गर्नुहुन्छ, उब्रेको पैसा हाम्रो यो अघि बास्केट भन्छ, त्यो भनेको हाम्रो कोषमा ल्याउँछ, हामीले बाँड्ने कोषमा ल्याउँछ, त्यहाँबाट पाइन्छ होइन। त्यस्तै प्रकारले तपाईँ हामीले सेयर खोल्दैछौँ, सेयरको पाउदारबाट हामीले धेरथोर पाउँछौँ होइन। सेयर, अब सेयरको कुरा गर्दाखेरि तपाईँहरूले अहिले सेयर खोल्ने कुरा छ, सेयर आफ्नै नाममा पहिला खोल्ने हो, उहाँको कुनैको नाममा खोल्ने होइन। अहिले प्राइम ब्याङ्कमा गएर हामीले यहीँ हेल्प डेस्कमा बोलाएका छौँ, तपाईँहरू आएर तपाईँहरूको आफ्नै नाममा प्राइम ब्याङ्कको एकाउन्ट नाम खोल्ने हो। अब त्यो सेयर सदस्य बनेपछि जब यो कम्पनी ह्यान्डिङ टेकिङ हुन्छ, उहाँले सञ्चालनमा ल्याउँछ, त्यो पैसा चाहिँ उहाँले के गर्छ, उहाँको आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न तान्नुहुन्छ।
यो हाम्रो बराहको समस्याको समाधान कसरी गरेर जाने, कुन तरिकाले जाने र यसको लडाइँहरू हाम्रो बिचमा भइरहेको छ। साथीहरू, यस्तो लडाइँ भइरहेछ कि जसरी हुन्छ, जे गरेर हुन्छ, हाम्रो लगानीकर्ताहरूको पीडितहरूको रकम उठ्नुपर्छ। यसलाई जसरी भनी जसरी जे गरेर भए पनि गल्ती बिगल्ती जे जस्तो मान्छेले गरे तापनि हामीले जानी बुझी नजानी नजानी पनि चाहिँ बराह पीडितको चाहिँ एउटा ग्राहक भएर हामी त्यसको परिवार भयौँ। त्यसको मुनाफा नाफाको कुरोहरूदेखि लिएर धेरै किसिमको एउटा यात्रा तपाईँहरूले पनि गर्नुभयो। तर अन्ततोगत्वा भनेको यसमा केही नियमहरू, विधिहरू र बराह कम्पनीले चलाउने एउटा जुन नीतिहरू त्यहाँ केही कमी थियो भन्ने कुरो अहिले हामीले बुझेका छौँ। यो कुरो बुझ्दै आउँदाखेरिको अवस्थामा हिजोको दिनमा हाम्रो सङ्घर्ष समितिका साथीहरू त्यो दिनदेखि लागेर बिचबिचमा आज थोरै कुरो म राख्न चाहन्छु। बिचबिचमा साथीहरूको कसैको मन दुख्ने, कसैको के हुने, कोही को कुन व्यक्तिसँग चित्त नदुखाउने र तपाईँको चाहिँ बुझेर हो कि नबुझेर हो जेल हाल्नुपर्छ, सरकारले दिइहाल्छ भनेर भन्छ। त्यसको अध्ययन पनि हामीले गरेको, जेल हाल्ने सरकारले दिन्छ। अघि नै यो कुरो आइसकेको छ, यो असम्भव छ, यो कुरोहरू एकदम असम्भव छ। हामी माथिसँग पुगेर आएको मान्छेहरू हौँ, तपाईँ हाम्रो लगानी छ यहाँ। त्यसले गर्दाखेरि हामीले त्यो बाटो जानु हुँदैन। हामीले जसरी हुन्छ जे गरेर हुन्छ 5-7 वर्ष हामी खुद आफै तपाईँ हामी नै दुःख गरेर हामी यो कम्पनीलाई सञ्चालन गरेर जाने उपाय बाहेक अर्को उपाय हामीसँग छँदै छैन। हेर्नु है, अब यसमा अघि साथीहरूले यहाँ कुरो राखिसकेको छ कि धेरै बाटोबाट हामी जानु खोज्यौँ, हामी आफै पनि लगानी गर्नु खोज्यौँ, 20-25 करोड पैसाहरू हरेक क्षेत्रबाट हामीले तान्नु खोज्यौँ, त्यो हाम्रो हुन सकेन। र बिचमा पनि तपाईँको प्राइम ब्याङ्क लगायत हाम्रै मेरै बराह पीडितकै साथीहरू एउटा एकतिर हिँडेको देखिन्छ, अर्कोतिर प्राइम ब्याङ्कले चाहिँ लिलाम गर्नेपट्टि गइरहेको देखिन्छ। दुईटा चिजलाई सम्हालेर हामी चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ भनेर चाहिँ हाम्रो एउटा यात्रा त्यहाँ गइरहेको हुन्छ। अब यो तीनवटा यात्राबाट एउटा यात्रा हाम्रो अघि भनेकै यात्रा हो। त्यसमा पनि मैले धेरै साथीभाइ दाईहरूलाई मैले धेरै सम्झाएँ, दाई तपाईँहरू जुन बाटोबाट जानुहुन्छ भने के त ग्यारेन्टी, त्यो पनि छैन। अब हामीबाट जुन गरेको एउटा चाहिँ मेहनत छ, अथक मेहनत छ, यो मेहनतबाट केही न केही समुद्र पारी केही न केही देखिने तपाईँको चाहिँ व्यवहारहरू छ। त हामी कहाँ जाने त? प्राइम ब्याङ्कलाई पनि हामीले भनेका छौँ, सिओ साहबसँग हामीले गफ गरेका छौँ। सिओ साहबले पनि चाहिँ आज तपाईँको यो अहिले जुन कमसेकम आशाको किरण अथवा तपाईँ हाम्रो जुन जमघट भएको छ, भेटघाट भएको छ, यसमा दुईवटा कुरो नबुझ्नु पनि तपाईँहरूले सक्नुहुन्छ, बुझाउनेले राम्रोसँगले बुझाएको पनि छैन होला। हामीले तपाईँको प्राइम ब्याङ्कमा शुद्ध गएर हामीले धेरै ठुल्ठुलो गफ गरेका छौँ, कुराकानी गरेका छौँ। त उहाँहरूले पनि चाहिँ अहिले यो जुन किसिमको तरिकाले प्राइमले अहिले दुईवटा बराहलाई निलाम जुन गरेको छ, निलाम गरेर जाँदाखेरि पनि यो सम्पत्ति चाहिँ यो बराह पीडितको नै पछि फर्केर जाओस्। यो बराह पीडितमा जो 12, 13, 14 हजार जो ग्राहकहरू छ, यो ग्राहकहरू चाहिँ यही अहिले नयाँ स्थिति कम्पनीले एउटा 16 बुँदे एउटा चाहिँ कार्यान्वयन गरेको छ। त्यो 16 बुँदेमा हामी प्रवेश गऱ्यौँ भने 16 बुँदे तपाईँहरूले बुझ्नुभएको छैन होला, बुझ्नु भएन भने डेस्क छ, आउनुहोस्। अब यसलाई सञ्चालन गरेर जाने बाहेक अर्को उपाय हामीसँग छैन। यो सञ्चालन गरेर जाँदाखेरि यसले महिनाको सुनदेखि लिएर कारोबारदेखि लिएर नयाँ नयाँ बिजनेसको कुरोहरूलाई लिएर अगाडि बढ्दै तपाईँको जग्गा जमिनको कुरोलाई पनि भोलि जोडाएर या त तपाईँको हाम्रो 50,000, 10,000, 20,000, लाख, 2, 50, 15, 10, 12, 18, 20 लाखदेखि लिएर करोडौँको सम्पत्ति चाहिँ हाम्रो यहाँ लागेको छ। 2 करोड, 4 करोड, 5 करोड, 7 करोडको पनि छ। उहाँहरू त ढिलै भए पनि उहाँहरूले पर्खेर लिन्छु भनेको छ। तर सानो सानो निश्चित पैसाहरू जो छ त्यो चिजहरू तपाईँको चाहिँ अहिले 16 बुँदेमा टेकेर गयौँ भने छिटोभन्दा छिटो तपाईँको चाहिँ यो कारोबार अगाडि बढ्यो भने तपाईँको 5-6 महिनामा धेरै चिजको चाहिँ तपाईँको चाहिँ 1-2 लाख, 2-4 लाखको चाहिँ कारोबारहरूलाई यसले एउटा व्यवहारिक रूपमा यसले लिएर जान्छ। तर त्यो तपाईँ हामी खुद आफैले यो व्यापारमा हामी संलग्न हुनुपर्छ। भन्नुको अर्थ भनेको नुनदेखि लिएर यो हाम्रो जुन एउटा बराको एउटा भवन छ, यहाँ हामीले चाहिँ हरेक किसिमको तपाईँको चाहिँ व्यापार हुन्छ। यहाँ हामीले चाहिँ सामानहरू खरिद गर्नुपर्ने हुन्छ र त्यस अनुरूप भोलि गएर त्यसको बास्केटको कुरोहरू यहाँ आइसकेको छ। धोकाधडी किसिमको काम गर्ने त कुरा आएन, तर हामीले विश्वास गरेर पनि जानुपर्ने हुन्छ र त्यो किसिमको स्थिति आयो भने त्यहाँ पनि हामी फेरि लडाइँ लड्छौँ। लडाइँ हामीले के को लडाइँ लड्ने भन्दाखेरि यसलाई व्यवहारिक पक्षबाट लानुको निम्ति, यसलाई चाहिँ अब उठाउनको निम्ति, यसलाई मिलाएर लानुको निम्ति, कम्पनी चलाउनको निम्ति हरेक किसिमको एउटा व्यापार गरेर मैले त एउटा स्थिति कम्पनीलाई मैले हाम्रो समन्वय समितिको साथीहरूलाई पनि मैले जानकारी गराएको छु। हाम्रो नुनदेखि लिएर सुनसम्म होइन, हामीले चाहिँ अर्को नयाँ बिजनेसहरू पनि गर्नुपर्छ। नयाँ नयाँ बिजनेस पनि गरेर हामी गयौँ भने छिटोभन्दा छिटो हामी पीडित, बडा पीडितहरूको चाहिँ एउटा चाहिँ बास्केटमा चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्पत्तिहरू चाहिँ तपाईँको चाहिँ आउने किसिमको बिजनेस पनि हामीले गरेर जानुपर्छ भन्ने पनि हाम्रो नीतिभित्र पर्छ। त्यसले गर्दाखेरि म सबैलाई यो आग्रह, यो अनुरोध गर्न चाहन्छु कि हाम्रो जुन अहिले यो एक प्रकारको हाम्रो धरान उपमहानगरपालिकाको पनि कुरो गरौँ। धरान उपमहानगरपालिकामा मेयर साहब हुनुहुन्छ, हामी 20 नम्बर वार्डमा अध्यक्षज्यूहरू छौँ। हामी धेरै चिन्ता लिएको छौँ। यता छौँ भने उता भत्किन्छ कि उता छौँ भने उता भत्किन्छ, कतापट्टि जाने भन्ने हिसाबले हामी बसिरहेछौँ। मेयर साहबकोमा पुग्नुहुन्छ, कारबाही गर भनेर चाहिँ तपाईँको चाहिँ बाध्यता विवश बनाउने कामहरू गरिरहेछ। हाम्रोमा आउँछ, हामीलाई पनि त्यही किसिमको काम गर्नु खोजिरहेको छ। तर हामीले के सोचेको छौँ भन्दाखेरि मेयर साहब तपाईँ एकदमै मेयर साहब हुनुहुन्छ, तपाईँले सबैको कुरोहरू बुझ्नुपर्ने हुन्छ। सबैको कुरोहरू बुझेर मात्र तपाईँ हामीले निर्णय गर्नुपर्छ। एउटा सानो निर्णयले गर्दाखेरि भोलि ठुलो समस्या आउँछ। त्यो समस्या भोलि गएर कसैले पनि झेल्न र छेल्न सकिँदैन भनेर चाहिँ हाम्रो मेयर साहबहरू हाम्रो बिचमा, उपमेयर साहबको बिचमा हाम्रो यो कुरोहरू भइरहेको छ। तर अहिले समग्र रूपमा चाहिँ हामी जाँदाखेरि चाहिँ यही बाटोबाट चाहिँ जानु बाहेक अर्को विकल्प छैन भनेर हाम्रो चाहिँ साथीहरूसँग पनि हामी कुरो गरिरहेछौँ। र तपाईँहरूले पनि त्यो किसिमको साथीहरू छन् भने हजुरहरूले पनि चाहिँ जति हामीले आफ्नो ठाउँबाट हाम्रो टिमवर्कले चाहिँ तपाईँ हाम्रो बिचको चाहिँ एउटा लगानी फिर्ता गर्ने जुन योजना हामीले बनाइरहेछौँ, यो योजनामा तपाईँहरूले दुईवटा तिनवटा मात्रै काम गरिदिनुहोस्। एउटा अहिले 16 बुँदेमा टेकेर जे एउटा चाहिँ एउटा नीति बनाएको छ त्यहाँ तपाईँहरू प्रवेश गरिदिनुहोस् एउटा। अर्को कुरो, जो साथीहरूले ए यसरी हुँदैन यस्तो यस्तो भनेर चाहिँ कुरो गर्छ भने ती साथीहरूलाई पनि तपाईँहरूले सम्झाइदिनु पर्यो। कमसेकम अहिले यो जुन एउटा नीति बनेको छ, यो नीतिबाट कमसेकम 5-6 महिना प्रवेश गरेको हामीले हेरौँ, कमसेकम गर्नु त दिनु पर्यो नि त, गर्नु त कमसेकम दिनु पर्यो। अलिकति केही एउटा उपाय गर्नु खोज्यो, एउटा केही वातावरण बनाउनु खोज्यो, साथीहरू पुगिहाल्छ। फेरि हामी चुप लागेर बस्यो, फेरि चुप लागेर बस्छ, फेरि के एउटा चाहिँ एउटा ढोका खोल्नु खोज्यो, फेरि तपाईँको चाहिँ अदालतमा पुग्छ, घरि कहाँ पुग्छ, घरि कहाँ पुग्छ। यसरी कसरी हुन्छ? यसरी समन्वय समितिहरूले कसरी काम गर्नु सक्छ भन्नुहोस् त? त यहाँ समन्वय समितिहरूदेखि लिएर हामी सबैले आफ्नो खाएर काम गरेको छौँ हामीले, हेर्नुहोस्। ताकि भोलि गएर हामीलाई एउटा मात्रै दाग लाग्यो भने तपाईँहरूबाट नै विभिन्न किसिमको चाहिँ समस्याहरू तपाईँहरूले दिने काम हामी कसरी गर्छौँ यहाँ उभिएर? तर यो समय लाग्छ, समय लाग्छ, अगाडि बढ्नुपर्छ। र अहिले तपाईँको प्राइम ब्याङ्कको मार्फतबाट स्तुति एउटा चाहिँ प्राली लिमिटेड विष्णु तिमिल्सिना जुन किसिमको आएको छ, हाम्रो त एउटा यो परिवारसँग त हिस्सा बाँड्नु आएको छ। यो त अझ तपाईँहरूलाई मैले बुझाउनु बाँकी छ। अब तपाईँको ब्याङ्कहरू भनौँ न, राष्ट्रिय वाणिज्य ब्याङ्क भनौँ, तपाईँको नेपाल ब्याङ्क भनौँ, चाहे चाहिँ प्राइम ब्याङ्क भनौँ, कुनै पनि ब्याङ्कमा अहिले प्राय प्राय चाहिँ तपाईँको घर जग्गा जमिन बाहेक अरू केही छैन, सम्पत्ति छैन। अब त्यो चिज तपाईँको चाहिँ प्राइम ब्याङ्कले अर्कोलाई दिनु पनि सक्दैन, त्यसलाई तपाईँको चाहिँ क्यास बनाएर लानुपर्छ। क्यास बनाएर लानुको निम्ति कसले किन्ने? यो अहिलेको परिस्थितिमा अहिलेको तपाईँको यो ग्लोबल एउटा चाहिँ समस्या आइरहेछ, आर्थिक क्रास छ, त्यसले गर्दाखेरि प्राइम ब्याङ्कले पनि चाहिँ यो जुन अहिले 16 बुँदेको कुरो राखेको छ, यो एउटा बडो एउटा पारिवारिक नीति राखेको छ, एउटा यस्तो नीति राखेको छ कि प्राइम ब्याङ्क पनि चाहिँ चल्नु सकोस्, स्थिति पनि चल्नु सकोस् र हामी पीडितहरू पनि चाहिँ चल्नु सकेर चाहिँ यो सम्पूर्ण कुरोहरू चाहिँ व्यवहारिक पक्षबाट चाहिँ गयौँ भने जमिन पनि क्यास हुनसक्छ, क्यास पनि चाहिँ जमिनमा परिणत हुनसक्छ, व्यापार व्यवसाय पनि बढ्न सक्छ। यत्तिकै त हुँदैन नि त, एक दिन त एक दिन तपाईँको सबै कुरो राम्रो पनि हुन्छ, नराम्रोबाट राम्रोको दिन आएको छ। र हामी चाहिँ एक लहरमा हामी हिँड्न सक्यौँ भने अब राम्रो दिन आउँछ। त राम्रो दिन आइसकेको छ र मैले धेरै कुरो म हजुरहरूलाई राख्दिनँ। अब तपाईँहरूले नबुझेको कुरोहरू छ भने तपाईँहरूले अहिले यहीँ प्रश्न गर्दा पनि हुन्छ, तर अलिकति प्रश्न गर्दाखेरि पनि चाहिँ कुनै पनि चिजको चाहिँ राम्रो उपायको प्रश्नहरू तपाईँहरूले गरिदिनु हुनेछ। हाम्रो स्तुति रिटेल प्रणाली हाम्रो चाहिँ बराहको पीडितसँग समन्वय गरेर आगामी दिनहरूमा हामी मिलेर अगाडि बढ्छौँ भन्ने चाहिँ हाम्रो कम्पनीको हाम्रो मित्र हाम्रो विष्णु लामिछानेज्यू आउनुभएकोमा उहाँलाई ताली बजाइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले ढिलो चाँडो भए पनि हामी मन्जिलमा पुग्छौँ र तपाईँहरूले धैर्य धारणा भएर चाहिँ आज सुन्नै पर्छ तपाईँहरूले, अनि मात्रै मिठो निन्द्रा लाग्छ होला। धन्यवाद।
लु यहाँहरूले फेरि सुन्नुहोस्, हामीलाई बिचमा बिजुलीले अलिकति डिस्टर्ब गर्यो र बिजुली अहिले फेरि पुनः अवस्थामा आएको अवस्था छ। र अहिले हामीले आसन ग्रहण गर्ने क्रममा अहिले हाम्रो विशेष व्यक्ति हाम्रो स्तुति रिटेलर्स प्रणालीको अध्यक्ष विष्णु तिमिल्सिनाज्यू भर्खरै आइपुग्नुभयो काठमाडौँबाट र उहाँलाई हामी अहिले स्टेजमा स्वागत गर्ने क्रम गर्दैछौँ र उहाँलाई हामीले लगभग ल्याएर राखिसकेका छौँ र विष्णु तिमिल्सिनाजीलाई हामी सबैले स्वागत गरौँ। धन्यवाद। अलिकति अप्ठ्यारो छ होइन, अलिकति एउटा खुट्टा अप्ठ्यारो छ उहाँको, त्यति मात्रै। र अबको क्रममा उहाँलाई बोल्नु दिनुभन्दा पहिला हाम्रो रामकुमार साहब, हनरी क्याप्टन रामकुमार साहबले केही कुरा राख्नुहुन्छ छोटो मिठो, त्यस पछाडिबाट हाम्रो विष्णु तिमिल्सिनाजीलाई हामी बोल्ने मौका दिन्छौँ। हवस्।
सबैले म अनुमोदन गर्नु चाहिनँ, किनभने समय कम्ती छ। म धेरै भन्नु चाहदिनँ, कमसे कम दुई तिनवटा पोइन्ट मात्रै भन्नु चाहन्छु। हामी सबै पीडितहरू हो, हाम्रो पैसा फसेको छ। तर यो पैसा फसेको मान्छेहरू के छ, कानुनी बाटोमा अघि भनिसकेको छ, कानुनी बाटोमा किन गयो पहिला हामीले सोध्नुपर्छ। त्यसको पनि पैसा त यहाँ फसेको छ नि, तर ऊ चाहिँ कानुनी बाटोमा गएर त्यतादेखि चाहिँ पैसा पाउँछ भनेर जनतालाई के गर्दैछ कि यहाँ सिधा सादा जो हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबु जो पनि छ, सिधा सादाले चाहिँ भनेर चाहिँ उता सरकारले चाहिँ दिन्छ भनेर चाहिँ हामीले त्यता बाटो चाहिँ त्यो साइडमा लाँदैछौँ। त्यो तपाईँले सोध्नु होला, उसको पनि पैसा फसेको छ यहाँ, तर त्यो मान्छे उता जानु किन खोज्दैछ, त्यो सबै हामीले चाहिँ सोध्नुपर्छ। त्यो यसको मतलब बराहमा जसले ऋण मानबहादुरदेखि ऋण 50 लाख, 1 करोड, 10 लाख, 20 लाख यसो ऋण खाने मान्छेहरू जो छन् नि यहाँनिर, त्यो मान्छेहरूले चाहिँ यो कानुनी बाटोमा जानु भन्दैछ, तिनीहरूले परिचालित गरेको भनेर चाहिँ तपाईँ हामीले चाहिँ दिमाग लाउनु पर्यो। तकरिबन एउटा एक्जाम्पलको लागि 20 जना मान्छेले 50 लाख, 25 लाख, 30 लाख गरेर चाहिँ ऋण खाएको छ यहाँ। त्यो मान्छेहरूले नै 10-10 हजार रुपियाँ उठाएर चाहिँ यो बराहलाई कानुनी बाटोमा लानुपर्छ, सञ्चालक पार्टीले चाहिँ जेलमा हाल्नुपर्छ, यसले उठ्नु दिनु हुँदैन भनेर चाहिँ यिनीहरूले पैसा दिएको हुनुपर्छ। त्यो कारणले ऊ चाहिँ त्यतापट्टि जाँदैछ, त्यो खर्च त दिँदैछ यिनीहरूलाई, पहिला कुरा। दोस्रो कुरा चाहिँ यिनीहरूको जो पैसा फसेको छ, अब मैले पनि 50 लाख मानबहादुरको चाहिँ खाएको छु भने मैले त्यता तिर्नु परेन, 10 लाख रुपियाँ त म दिइहाल्छु। त्यो जसले त्यो यो जान्दैछ नि, यो यसले चाहिँ सङ्कटग्रस्त गर्नुपर्छ, यसले चाहिँ कानुनमा लानुपर्छ भनेर भन्दैछ नि, मैले पनि ऋण खाएको छु भने म 5 लाख 10 लाख त दिइहाल्छु नि म। त्यो कारणले यो परिचालित गरेको छ। तपाईँहरू सबै मान्छेले बुझ्नु होला, त्यस्तो मान्छेहरू जो छ भने चाहिँ हामी त्योपट्टि जानु भएन, नभए त्यो हामीले चलामान गरेर लगेन भने चाहिँ पैसा आउनेवाला छैन हाम्रो। बराहले पनि त्यो चलामान गरेर लगेर नै हाम्रो पैसा वापस गर्नेवाला थियो। अब अहिले नयाँ कम्पनी आएको छ, यसले पनि चलामान गरेर नै पैसा चाहिँ हामीले वापस गर्नुपर्ने छ। यसमा एउटा ध्यान दिनुपर्छ हामी सबैले। बराहले पनि चलाएर कमाएर चाहिँ वापस दिँदै थियो, अहिलेको कम्पनीले पनि त्यही गर्दैछ। तर यसमा पैसा लिनुको लागि चाहिँ तपाईँ हामी सबैले नुनदेखि सुनसम्म चाहिँ त्यही कम्पनीमा किन्नु पर्यो। नुनदेखि सुनसम्म किनेर त त्यो फाइदा आएको हामीले दिँदैछ। अघि सबै कुरा उनीहरूले बताइसकेको छ, यो सब कुछ म बताउन चाहदिनँ। अनि यहाँनिर 5100 रुपियाँको एउटा सेयर खोलेको छ अस्ति यो परानीवाला कम्पनीमा। त्यो पैसा जति मान्छे 380 जना मान्छेले चाहिँ त्यो सेयर खोलेको छ, त्यो कोकोमिक्समा चाहिँ दर्ता भइसकेको छ। जसले त्यो पहिला 5100 रुपियाँ खोलेको छ, त्यो आफ्नो बराह कोकोमिक्समा आएर चाहिँ परान सहकारीमा आएर चाहिँ त्यहाँ एउटा फर्म पाउँछ। फर्ममा तपाईँहरूले चाहिँ थेप्चे मार्ने हो। त्यो मेरो 500 रुपियाँ 5100 रुपियाँ पैसा चाहिँ मैले वापस गर्नु भनेर भन्नुहोस्। त्यो पैसा कहाँ जान्छ? यो नयाँ कम्पनीमा हाल्नुहोस् तपाईँहरूले। नयाँ कम्पनीमा त कम्पलसरी हामीले 5000 हाल्नुपर्ने छ। अघि भनिसकेको छ एकाउन्ट खोल्नुपर्छ प्राइम ब्याङ्कमा भनेर। प्राइम ब्याङ्कमा खोल्दा आफ्नै एकाउन्टमा खोल्ने हो। भोलि सेयर हाल्नु भन्दाखेरि आफूले त्यो चेक काटेर चाहिँ जो त्यो सेयरमा जाँदैछौँ त्यसमा चाहिँ दिनुपर्ने हामीले काटेर, कसैले खाँदैन त्यो पहिलाको कम्पनी जस्तो होइन यो। अनि जसको पनि छ त्यो वापसको लागि तपाईँहरू आउनुहोस्। अनि यो एकाउन्ट छिटोभन्दा छिटो खोल्नुपर्ने छ। यो एकाउन्ट हामीले ढिलो गऱ्यौँ भने हामी नै पछि हुन्छौँ। यही बोलाएको छ प्राइम ब्याङ्कको मान्छे, यहाँ पनि बोलाएको छ, माथि पनि छ। बिहानदेखि चाहिँ सबै मान्छे लागेको हुनु पऱ्यो एकाउन्ट खोल्नुको लागि।
स्तुति रिटेलर्स प्रणालीका अध्यक्ष विष्णु तिमसेनजीले प्रश्न पार्नु भएको छ, उहाँकै मुखबाट तपाईँहरूले सुन्नु भएको छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ आफैले अनुमान गर्ने हो। अबको दोस्रो पालो छ हाम्रो एउटा विषय, यो तपाईँहरूले पहिला 5100 पैसा यहाँ राखेर सेयर सदस्य बन्नुभएको छ अघिल्लो क्रममा सहकारीमा, र त्यो पैसा वापस गर्ने विषयमा अहिले हाम्रो यहाँ एकजना साहब हुनुहुन्छ, हाम्रो सुब्दार साहब दुर्गा राईज्यूले उहाँलाई बताउनुहुन्छ। हाम्रो दुर्गा राईलाई सुन्नुहोला। हवस्, धन्यवाद।
म अगाडि बढ्न चाहन्छु र अहिले जति पनि हाम्रो यो बराहबाट पीडित हुनुभएको, उपस्थित हुनुभएको सम्पूर्ण आमा दिदी दाजुभाइहरूलाई म यस मनबाट नमस्कार गर्न चाहे र सहयोगको लागि म अपिल गर्न चाहन्छु। र सर्वप्रथम जो हामीले यो बराहलाई उठाउनको लागि र बराह सहकारीलाई सहयोग गर्नको लागि हामीले यस संस्थामा आबद्ध हुनुको लागि सेयर सदस्यको लागि हामीले आमन्त्रित गरेर जो 2080 साल श्रावण 22 गतेदेखि यता जसले जो 318 जना हुनुहुन्छ उहाँहरूले 5100, कसैले 10,000, कसैले 11,000, कसैले 5,000 दरले उठाउन प्रायः जस्तो 5100ले सेयर सदस्य किन्नु भएको छ। र अहिले यहाँ हाम्रो जो स्थिति कम्पनीको अनर विष्णु कुमार तिमिल्सिनाले भनिसक्नुभएको छ, तपाईँलाई भनिसक्नुभयो स्पष्ट रूपको, उहाँको कम्पनीमा यो पैसालाई लैजानको लागि र हामीले केही सहकारीमा प्राविधिक कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईँहरूले जसले जम्मा गर्नुभएको छ र पहिलो कुरो त तपाईँले प्राइम ब्याङ्कमा 100 रुपियाँले खाता ओपन गर्ने, त्यसपछि यदि तपाईँको इच्छा यस कम्पनीमा आबद्ध हुन चाहन्छु भनेको तपाईँको हृदयदेखि नै कल्पना भएर र आबद्ध हुनुको लागि तपाईँलाई उत्सुकता हुन्छ भने तपाईँहरूले यो सहकारीमा जहाँ तपाईँले पैसा जम्मा गर्नुभएको थियो त्यहाँ आएर त्यो सहकारीबाट म मेरो सेयर सदस्यता वापस लिन्छु भने तपाईँले हस्ताक्षर गरेर तपाईँको पैसा तपाईँको जो खाताको एकाउन्टमा यदि तपाईँले भन्नुहुन्छ तपाईँ खाता खोल्नु भएर मलाई खाता नम्बर दिनुहुन्छ भने म स्वयं आफै तपाईँको एकाउन्टमा त्यो तपाईँको 5100 जति पनि तपाईँले रकम जम्मा गर्नुभएको छ म ट्रान्सफर गरिदिन्छु। यदि चाहिन्छ भने केस सोमबारदेखि तपाईँलाई म त्यो पैसा तपाईँलाई क्यास पनि म दिन सक्छु, त्यो भन्न चाहन्छु। र जति पनि तपाईँले चाँडोभन्दा चाँडो प्राइम ब्याङ्कमा सेयर त्यो पैसा ट्रान्सफर गर्नुको लागि चाहिँ अनिवार्य तपाईँहरूको एकाउन्ट खोलेको हुनु पर्यो। र एक रूपमा तपाईँले हस्ताक्षर गर्नुभएको छ जम्मा गर्दा फेरि लाँदैछु भनेर म तपाईँलाई पुनः सिग्नेचर गराउँछु अनि त्यो पैसा तपाईँको प्राइम ब्याङ्कमा म ट्रान्सफर गरिदिन्छु, यो बुझ्नुहोला। र अर्को कुरो जो रेस्क्यु फन्ड प्राय मान्छेले प्राइम ब्याङ्क हिमालयन ब्याङ्कमा जो जम्मा गर्नुभएको थियो लाख रुपियाँ 50,000 जति जति जम्मा गर्नुभएको थियो प्रायः जस्तो मान्छे अधिकांश मान्छेले लगिसक्नु भएको छ। 66 लाख उठेकोमा प्रायः लाग्छ अब 4-5 लाख रहेको होला। जो पनि 10-12 जना मान्छे हुनुहुन्छ या उहाँ सम्पर्कमा हुनुहुन्न, त्यसले गर्दा उहाँको बाँकी रहेको पैसा लिनको लागि यथाशीघ्र हिमालयन ब्याङ्कमा सम्पर्क गर्नुको लागि म अनुरोध पनि गरेँ। र जो उहाँ व्यक्ति हुनु भने उहाँको आफन्तहरू तपाईँले मार्फत सूचना प्रवाह गरिदिनु होला म अनुरोध गर्दछु। यथाशीघ्र सञ्चालन गर्नुको लागि सम्पूर्ण उपस्थित आमा दिदी दाजुभाइहरूलाई म आह्वान पनि गर्दछु। हामी एकता नभइकन यो अगाडि नबढ्ने हुनाले र पहिलाको कथामा पनि छ, कहानी छ, जस्तो एकजनाले थुकी सुकी हजारौँ थुकी नदी बन्छ भन्ने खालको भनाइहरू रहेको हुनाले यस भनाइमा पनि हामी आबद्ध हुनुपर्छ भन्ने कुरा सम्पूर्णलाई फेरि पनि यहाँ उपस्थित धन्यवाद। व्यक्तिगत तर्फबाट यो समन्वय समितिको तर्फबाट पनि म धन्यवाद प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, thank you.